र लगभग आज आएको 3 महिना 15 दिन भएको त्यो अवधिको बिचमा के के कार्य भयो भन्ने यहाँलाई सानो एउटा के भन्छ, यो चाहिँ हरेक महिना अब निरन्तरता हुन्छ हजुरहरूसँग। प्रेस मिट मार्फत हुन्छ या प्रेस विज्ञप्तिबाट हुन्छ, प्रायः जसो प्रेस मिटै गर्छौँ हामी। भएन प्रेस विज्ञप्तिबाट पनि यहाँहरूलाई हरेक महिनाको मन्थली वाइजको कार्य प्रगति हजुरहरूलाई पुस हरेक महिनाको 1 गते या 2 गते चाहिँ हामी चाहिँ नि प्रेस मिटबाटै यहाँ जानकारी गराउने गर्ने प्रयास गर्नेछौँ। अब आउँदो दिनहरूमा चाहिँ मैले सुरु गरेँ। अब हाम्रो चाहिँ नि सानो एउटा मैले 3वटा कुरामा रहेको छ, अपराध नियन्त्रण सम्बन्धी, शान्ति सुरक्षा कार्य सम्बन्धी र विविध सम्बन्धी भन्ने 3वटा क्याटेगोराइजमा हामीले क्याटेगोराइज गरेका छौँ। यो मध्येमा यो जिल्ला प्रहरी कार्यालयको सानो एउटा छोटो सिनारी दिएको छौँ। हामीले 62वटा युनिट छ जिल्ला प्रहरीका मातहत अन्तर्गत जिल्लाभरिको टन्नै, र यसमा चाहिँ हामी अहिले 1096जना चाहिँ कार्यरत छौँ। यसमा चाहिँ हामीले यो 62 युनिटमा। र मुद्दा तालिका अनुसार म आएदेखि म भदौ 15 गते आएको, त्यसपछि लगत्तै विभिन्न शीर्षकमा मुद्दाहरू दर्ता गरिएका अवस्था छ। ज्यान सम्बन्धी कसुर, आत्महत्या, चोरी सम्बन्धी, सङ्गठित अपराध, सामाजिक अपराध, महिला बालबालिकासँग हुने हिंसाहरू, जबरजस्तीकरणी, जबरजस्ती उद्योगहरू र सवारी ज्यान लगायत विविध बैंकिङ कसुर र आपराधिक उपद्रव लगायतका 542वटा मुद्दा दर्ता गरेको अवस्था छ। त्यसमध्ये 290वटा फर्चुट गरेका छौँ भने 250वटा चाहिँ हाम्रो अनगोइङमा छन्। त्यसमा 420जना चाहिँ पक्राउ परेको अवस्था छ यो 3.5 महिनामा। र त्यस्तै फरार अपराधी, फैसला कार्यान्वयनका अपराधीहरू, फैसला कार्यान्वयनका अदालतबाट भएका फरार अपराधीहरूलाई चाहिँ हामीले 372जना पक्राउ गरेको अवस्था छ। त्यसमा 20 वर्षीय अवधिका, 15 वर्षका, 10 वर्षका क्याटेगोराइज गरेर हामीले गरेका छौँ। र यसमा चाहिँ 372जना चाहिँ अहिले पछिल्लो चरणमा एक महिनामा मात्र हामीले 342जना पक्राउ गरेका छौँ, किनकि बिचमा जेनजी आन्दोलनले गर्दा कारागार अदालत र कारागार दुइटै भएको हुनाले अदालतले रोकिदिएको अवस्थामा अनि पछिल्लो पहिला चाहिँ अलिकति आउने बित्तिकै 30, 35, 32जना चाहिँ समातेका थिए। त्यसपछि चाहिँ अहिले पछिल्लो एक महिनाको दौरानमा चाहिँ 342जना हामी पक्राउ गर्न सफल भएका छौँ। यसमा चाहिँ कारागार फैसला कार्यान्वयनको हकमा। र त्यस्तै पेन्डिङ मुद्दाहरू छन्, त्यो पुराना 20 वर्षदेखि असीमित हदम्यादका मुद्दाहरू हुन्छन् हामीसँग। ती मुद्दाहरू पनि सँगसँगै हामी फर्चोट गर्दै जानुपर्ने स्थिति आउँछ, भएको हुन्छ। त्यसमा चाहिँ कर्तव्य ज्यान एउटा, कर्तव्य ज्यान सम्बन्धी 4वटा 20 वर्षको, अनि विशेष सवारी ज्यानको असीमित हदम्यादवाला मानव बेचबिखनका 2टा मुद्दा पनि फर्चोट गरेका छौँ। जबरजस्तीकरणका 6वटा यो असीमित हदम्यादका हुन्। र आत्महत्या भगवती ज्यानमा 93वटा, 112वटा मुद्दा चाहिँ हामीले फर्चोट गरेका छौँ, अहिले चाहिँ गरेको अवस्था छ पेन्डिङ मुद्दाको अवस्थामा। र महिला बालबालिका सम्बन्धी ठाडो उजुरी जुन निवेदनहरू आउँछन् त्यो निवेदन सम्बन्धी 90वटा उजुरी परेको छ। त्यसमा चाहिँ 85वटा चाहिँ मिलापत्र भएको छ, 5वटा चाहिँ अनगोइङ हाम्रो मुद्दा मै छ, त्यो प्रोसेसमै छ तिनीहरू चाहिँ नि उनीहरूको मिलापत्र गर्नलाई। त्यसमा कुन समूह बढी आउँछन् भन्ने हिसाबले हेर्दाखेरि समूह पनि डिभाइजन गरिदिएको छ हामीले। 90वटा मुद्दामा चाहिँ कुन समूहको बढी थियो भनेपछि हामीले 18 वर्ष मुनिको, 18 वर्ष 25, 18 वर्ष मुनिको चाहिँ देखिएन हामीलाई उजुरी आएको, र 18देखि 25, 26देखि 35 र कुन क्याटेगोराइज समूह क्याटेगोराइज गर्दाखेरि 26देखि 37 चाहिँ 37वटा मुद्दा चाहिँ हामीका परेको अवस्था थियो उहाँहरूको मुद्दाको अवस्थामा। ठाडो उजुरीको अवस्थामा चाहिँ नि 51वटा कुन कुन जातको बढी आउँछ जातिको हिसाबले हामीले छुट्याएका थियौँ यसो वर्गीकरण। ब्राह्मण क्षेत्री नै 51 जनाको चाहिँ बढी भयो 90मा चाहिँ यो हिसाबको छ। महिला बालविकासमा ठाडो उजुरीको प्रकारहरू कुन कस्तो खालको प्रकार भने प्रायः जसो घर झैझगडा गाली गलोज सम्बन्धी घराइसी झगडाहरूको आएको छ भने मादक पदार्थ सेवन गरी गाली गलोज गरेको मुद्दाहरू 45वटा आएको छ। किनकि यो डाटाले के देखिन्छ, मादक पदार्थ सेवन गरेर अनि घरेलु हिंसा हुने बढी देखिन्छ भन्ने कुरा यो डाटाले पनि देखाउँछ। यो हिसाबले हामीले चाहिँ यो एउटा फर्मेट बनाएरै हजुरहरूलाई प्रस्तुत गराएको छौँ यसमा। त्यस्तै महिला बालबालिका सम्बन्धी ठाडो उजुरीको चाहिँ कुन एरियाको बढी छ त, कहाँको बढी छ भन्दाखेरि कुन हाम्रो यो विभिन्न युनिटहरू छन्, युनिटमा चाहिँ कुन एरियाको पालिका वाइजको बनाएको छौँ, कुन पालिकाको बढी छ भने धनहराकै बढी छ 33वटा छ, त्यसपछि गोदावरी नगरपालिकाको 25वटा छ भने टिकापुरको 13वटा छ। यस्तै गरी यो 90वटाको क्याटेगोराइजेसन जुन उजुरी परेका छन् हामीले यो चाहिँ पालिका वाइजको पनि मैले छुट्याइदिएको छु कुन एरियाको बढी भन्ने यहाँलाई जानकारी गराएको हिसाबले। हराएका फेला परेका बालबालिका तथा ज्येष्ठ नागरिकहरू पनि हामीले खोज तलास गर्छौँ। जम्मा हामीलाई चाहिँ 242वटा हराएका बालबालिकाको र ज्येष्ठ नागरिकको परेको थियो उजुरी हरायो भनेर। त्यसमा चाहिँ 202जना चाहिँ हामीले खोजिसकेका छौँ भने 41जना चाहिँ फेला नपरेका छन्। यसमा चाहिँ अनगोइङ छ, हामी खोज तलासमै छौँ। यसमा पनि यसमा ज्येष्ठ नागरिक 12वटा छन् भने बालिका 25वटा, बालक 60वटा र महिला 145वटा छन् यसमा चाहिँ हराएको मध्ये। यसमा कुन समूह बढी छ, कुन समूहका बढी छन् भन्ने हिसाबले समूह छुट्याएका थियौँ हामीले। यसमा चाहिँ 18 वर्ष मुनिका 85जना छन् भने 19देखि 59 वर्षसम्म 145वटा थियो र 60 वर्षभन्दा माथिका 12 12जना भएर 242जना चाहिँ हामीले खोज तलास गरेको अवस्था छ। यो चाहिँ उजुरी परेको अवस्थामा।
यस्तै घरेलु हिंसा सम्बन्धीकोमा चाहिँ कतिवटा उजुरी पऱ्यो भन्ने हिसाबले हामीले क्याटेगोराइज महिला बालबालिका सम्बन्धी यसमा चाहिँ 132वटा उजुरी परेकोमा 126वटा मिलापत्र भइसकेको अवस्था, 6वटा चाहिँ अनगोइङ छ यसको पनि। अनि यसमा पनि क्याटेगोराइजेसन छुट्याएका थिए कुन समूह बढी छ भन्दाखेरि यसमा चाहिँ 18देखि 25 उमेर समूहको चाहिँ 126वटा बढी देखिन्छ भने बढी उमेर भएको देखिएको छ। यसमा कुन जाति हो भने त्यो ब्राह्मणी यसमा पनि बढी देखिएको अवस्था छ, जनजातिको 42वटा छ। र यसमा पनि त्यही घराइसी झगडा बढी आउने र त्यसपछि मादक पदार्थ सेवन गरेको बढी देखिएको अवस्था छ घरेलु हिंसाको। एउटा महिला बालबालिकामा ठाडो निवेदन जस्तो आउँछ, निवेदनको अवस्था भयो भने यो चाहिँ घरेलु हिंसा सम्बन्धी उजुरी परेको अवस्था कुन हिसाबले गरेको भन्ने हामीले छुट्याएको अवस्था हो यो चाहिँ क्याटेगोराइजेसन गरेको। यो पनि कुन बढी समूहमा छ भने घरेलु हिंसाको हाम्रै धनपाकै बढी छ, यो धनगढी महानगरपालिकाको उपमहानगरपालिकाको यसमा 73वटा केसहरू परेको छ त्यसमा चाहिँ 132मा चाहिँ। यस्तै उजुरी हाम्रो निवेदनहरू आउँछन्, विभिन्न झैझगडा ठाडो उजुरी निवेदनहरू परेको हुन्छ। यसमा चाहिँ 1042वटा निवेदनहरू परेको थियो हामीलाई, 1042वटा निवेदन परेको छ हामीसँग अहिलेसम्म टोटल। सामान्य झैझगडाका, वैदेशिक रोजगार सम्बन्धीका, चेक लेनदेनका, जाली मजदुर सम्बन्धी, सवारी दुर्घटना सम्बन्धीका अनि चोरी सम्बन्धीका, मापसेकै झैझगडा गरेका विविध खालका निवेदनहरू हामीसँग परेको हुन्छ।
भाइ, ओ भाइ, यता आएर खिच्नु, हेर्न मिल्यो।
जग्गा सम्बन्धीका त्यो निवेदनलाई हामीले 1042वटा मुद्दाहरू चाहिँ आएको अवस्थामा छ, त्यो चाहिँ हामीले यिनीहरू पनि प्रचुर गरेको अवस्था छ। त्यस्तै गरेर जिल्ला प्रशासनबाट पनि उजुरी आउँछ, जिल्ला प्रशासनमा दिएका निवेदनहरू हामी कहाँ आइराखेका हुन्छन्। त्यसमा चाहिँ 181वटा मुद्दा आएका थिए, त्यसमा चाहिँ 110 चाहिँ मिलापत्र भएको अवस्था छ भने मिलापत्रमा अन्य मातहतमा पनि एरियाको भएको हुनाले 21वटा बाहिर पठाएको छ, काम बाँकी चाहिँ 50वटा चाहिँ हामीले काम गर्न बाँकी छ, त्यो चाहिँ अनगोइङमै छ यिनीहरूको चाहिँ त्यसको अवस्थामा चाहिँ। लागु औषध बरामदको यहाँलाई जानकारी गरौँ। 84वटा मुद्दा चलाएको अवस्था छ 3.5 महिनामा। त्यसमा चाहिँ 185 ग्राम 980 मिलिग्राम हेरोइन छ भने चाहिँ 8 केजी 74 ग्राम चरेस छ भने चाहिँ 1 केजी 273 ग्राम चाहिँ गाँजा बरामद गरेर चाहिँ 126जनाले चाहिँ हामीले प्रयोग गरेर कानुनको दायरामा ल्याएको अवस्था छ। जम्मा 73 यसमा चाहिँ 84वटा मुद्दा हामीले चलाएको अवस्था छ। अब बढी कुन एरियाको छ, कुन पालिकाको छ भने धनगढी उपमहानगरपालिकै 37वटा मुद्दा चलाएको अवस्था छ भने गोदावरीको 11वटा व्यक्तिहरू यसमा चाहिँ नि, अनि घोडागढी त्यसै गौरीगङ्गाको 9वटा, यो पालिका वाइज हामीले एउटा छुट्याएका छौँ 84वटा मुद्दामा चाहिँ स्थानीय निकाय कुन बढी छ भनेर। आत्महत्या न्यून आत्महत्या पनि भएको अवस्था छ, बढ्दै गरिरहेको छ, भएको चाहिँ अवस्था छ। 96वटा मुद्दा भने झुन्डी आत्महत्या 85वटा छ भने विष सेवन गरी 11 र नदीमा परेको छैन। यो 96वटा मुद्दा चाहिँ अहिलेसम्म कुन समूह बढी छ यसमा चाहिँ 18, 19देखि 25, 26देखि 35 भनेर हामीले क्याटेगोराइज गरेको छ। यसमा चाहिँ बढी चाहिने समूह 26देखि 35को चाहिँ 15जना, ए 19देखि 25को चाहिँ 25जनाले आत्महत्या बढी गरेको अवस्था देखिन्छ यसमा चाहिँ त्यो समूहको बढी छ। र कुन स्थानीय तह भने चाहिँ यसमा पनि अब जनघनत्व यहीँ बढी भएको हुनाले बढी प्रायः जसो धनगढी उपमहानगरपालिका पनि 28वटा केसहरू यसमा पनि बढी भएको अवस्था देखिन्छ 96वटामा चाहिँ। यो मुख्य घटना अब अस्ति हजुरहरूलाई जानकारी नै छ, यो उता राजापुरको घटनाको हो यो। अब हामीले नै जोइन्ट टिम उताको टोली पनि आएको थियो, बर्दियाको टिम र हाम्रो टिम यहीँबाट पनि खटाएका थियौँ। संयुक्त रूपमा चाहिँ हामीले चाहिँ खोज उहाँहरूको घटना घटिसकेपछि हामी यहाँबाट सक्रिय भएर संयुक्त रूपमा गराएर हामीले चाहिँ यो मान्छेसहित नियन्त्रणमा लिएर पेस्तोलसहित नियन्त्रणमा लिएर उतै कारबाहीको लागि चाहिँ राजापुर पठाएको अवस्था छ। यो चाहिँ महावीर चौधरी जसले गोली हानी मृत्यु भएको त्यो केसको हो चाहिँ एउटा हामीले यहीँबाट हामीले अनुसन्धान गरिदिन सजिलो भएको छ उनीहरूलाई। र एउटा यो पहिला यो हत्या गरेको खाल्डोमा गाडेको अवस्था, नुन हालेरै गाडेको अवस्थामा चाहिँ दुईजनालाई चाहिँ हामीले सानो झगडा भएर त्यसपछि चाहिँ यो तल अन्तरियाको केस हो, फुलबारी यहाँ फुलबारीको केस हो यो। यसलाई चाहिँ पछि हामीले नियन्त्रणमा खाल्डोबाट लास निकालेर यसलाई चाहिँ हामीले कानुनी दायरामा ल्याएको दुईवटा प्रतिवादीहरूलाई एउटा यो केस भयो हजुरको। अनि एउटा यो अस्ति उसको उताको यो पढागढीको घाँटी नै काटेर टाउको बोकेर गएको अवस्थामा चाहिँ यसमा चाहिँ हामीले चाहिँ 9जनालाई चाहिँ प्रतिवादी बनाएर कारागार ल्याएर कारागारमा प्रत्यक्षलाई हालेको अवस्था छ। यसमा चाहिँ धारिलो हतियारले घाँटी काटेको अवस्थामा चाहिँ यो पनि एउटा घटना भयो हजुरको मुख्य घटना। अर्को अब लागु औषधको हिसाबले चाहिँ खैरो हेरोइनहरू 17 ग्रामदेखि 5 किलो चरेस पनि अस्ति मालाखेतीमा हामीले समातेको अवस्था छ। सोही लागु औषध ब्युरो र हाम्रो टिमले गर्दाखेरि चरेस र 19 ग्राम 17 ग्राम चाहिँ एउटै मान्छेसँग अनि ठुलो मात्रामा भएको हुनाले यो एउटा हजुरहरूले जानकारी गराएको। किन यो चाहिँ नि बिक्री वितरण गर्ने खालकै नै भएको हुनाले ठुलो एमाउन्ट भएको हुनाले यो एउटा घटनाको मुख्य ऊ चाहिँ हालेको हजुरहरूलाई देखाएको भयो। यस्तै साइबर अपराधहरू पनि आएको छन्, आइराखेको हुन्छ। विभिन्न ह्याकिङहरू भएको, अनलाइन फ्रडहरू भएका केसहरू आएका छन्।
यसमा चाहिँ 93वटा केस छ। फेसबुक ह्याक भएर 19वटा छ भने फर्चोट 13वटा र बाँकी 6वटा बाँकी नै चाहिँ हामीले सम्बन्धित निकायलाई लिखित पठाएका छौँ। अनलाइन फ्रडहरू 74वटा छन्। विभिन्न स्क्यामहरू, ब्याङ्क फ्रड गर्ने, अनलाइन सपिङहरू गर्ने रूपमा बढ्दो वालेटमा आइएमई युएससीमा पे गर्ने कुराहरू आएको छ। यसमा पनि अझै फर्चर 28 मात्र भएको छैन, 65वटा अझै बाँकी नै छ। यो अब यसको अवस्था के छ भने यिनीहरूसँग सबै ब्याङ्क डिटेलहरू माग्नुपर्ने हुन्छ, सबै चिजसँग सबैसँग माग्नुपर्ने हुन्छ डिटेल। त्यो अनगोइङ गर्दाखेरि अलिक टाइम प्रोसेसमा बढी छ। अब यो फेसबुककै पनि कुरा लेख्दाखेरि हामीसँग अब हामी यहाँ कर्पोरेट अफिस छैन, हामीले लेखापढी गर्नुपर्छ। हामीले सङ्घीयबाट लेखापढी गरेर उसलाई साइबर ब्युरोलाई पठाउनु, साइबर ब्युरोबाट गएर उता फेसबुकलाई लेख्नुपर्ने स्थिति छ। त्यसले गर्दा लङ गोइङ प्रोसेस छ। अब मान्छेको चाहना के छ भने तुरुन्तै होस्, चाँडो होस् भन्ने हुन्छ, तर त्यो हामीसँग चाहिँ छैन। हामीले चाहिँ नि प्रोसेसमा जाँदाखेरि टाइम लाग्ने हुन्छ। यसले चाहिँ हामीले काम गरिराखेकै छौँ। यसमा चाहिँ नि साइबरको अपराधमा पनि अहिले पछिल्लो चरणमा। र अब यो बढ्दो अपराधको प्रयासलाई हामीले विभिन्न कसरी न्युट्रलाइज गर्ने, कसरी यसलाई चाहिँ समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने भन्ने हिसाबले विभिन्न आपराधिक क्रियाकलापहरूलाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ 24 घन्टा सचेत भएर हामी काम गरिरहेको पैदल गस्तीहरू, मोबाइल गस्तीहरू खटाएको अवस्था छ। अनुसन्धानमा विज्ञ टोलीहरू पनि खटाउँछौँ हामी। प्रविधि मैत्री हिसाबले प्रमाणमुखी हिसाबले जुन अनुसन्धान गरिरहेको अवस्था छ अहिले। अहिले पछिल्लो चरणमा अपराध न्यूनीकरणको लागि 2082 वटा कार्ययोजना तयार गरेका छौँ र विभिन्न वडा स्तरीय, पालिका स्तरीय, जिल्ला स्तरीय कमिटीहरू पनि गठन गरेर यसलाई कसरी मिनिमाइज गर्ने र कसरी अवेरनेस गर्ने भन्ने हिसाबले हामी अगाडि बढेका अवस्था छौँ। सामुदायिक साझेदारीको कार्ययोजना पनि तयार गरेका छौँ, बनाएका छौँ। त्यसमा विद्यालय लक्षित कार्यक्रम विशेष गरेर फोकस गरेका छौँ। स्थानीय तह प्रहरी विद्यालय सम्पर्क कार्यक्रम साझेदारी भनेर एउटा 24 शीर्षकको बुकलेटै हामीले एउटा तयार गरेका छौँ। त्यो बुकलेट अनुसार हामीले 10वटा स्थानीय तहमा चाहिँ 73वटा स्कुलहरूसँग एमओई गरेर अहिले अगाडि बढिसकेका छौँ र यो कन्टिन्यू छ। अरू विद्यालयहरूसँग पनि हामी यो एमओई गरेर यो अपराध भनेको के हो, त्यसमा ट्राफिक व्यवस्थापन के छ, अनि साइबर अपराधको के छ, लागु औषधको के छ भनेर 24 शीर्षकमा सबै कुराहरू त्यसमा ओगटेको बुक छ एउटा। त्यो बुक नै हामीले हामी नै विद्यालयमा पढाउन सम्भव नभएको हुनाले त्यहाँको विद्यार्थीलाई नै विद्यालयमा नै शिक्षकहरूलाई नै त्यो कमसेकम लिजर टाइममा एउटा कार्ययोजनामै उहाँले नै एउटा त्यो पढाइदियो भने कमसेकम विद्यार्थीले त्यसमा कानुनी पाटाहरू पनि छन्, कानुनमा के गर्न सकिन्छ, कानुनले के दिन्छ, त्यो सजाय के हुन्छ भन्ने कुराहरू पनि हामीले त्यस्तो बुकमा उल्लेख गरेका छौँ। त्यो कमसेकम अवेर हुन्छ भनेर त्यो एउटा एमओई गरेर हामी विद्यालयहरूसँग एउटा कार्यक्रमहरू गरेका छौँ। समुदाय स्तरमै लक्षित गरेर कार्यक्रमलाई अगाडि बढाएका छौँ। वर्ग लक्षितहरू हिसाबले पनि गरेका छौँ हामीले। विभिन्न पर्चा पर्मिटहरू, सडक सुरक्षाकाहरू हामीले अगाडि बढाएर कार्यक्रमहरू अगाडि बढाएका छौँ अपराध रोकथामको लागि। विभिन्न खबर सङ्कलनहरू, सादा पोसाकमा निगरानी गर्ने हिसाबले पनि गरेका अवस्था छन्। त्यस्तै आत्महत्या रोकथामको लागि, चोरी नियन्त्रणको लागि, महिला बालबालिका विरुद्धको हुने र लागु औषध कार्ययोजनाहरू, विभिन्न कार्ययोजनाहरू बनाएर त्रिवर्षीय डाटाहरूलाई एनालाइसिस गरेर कुन कुन एरियामा कति फोकस हुन्छ, कुन एरियामा कति परिचालन गर्दा कस्तो हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो सङ्ख्याको हिसाबले डाटा बेसमा गएर हामीले चाहिँ नि यो ठाउँमा यति घटना घटेको छ, यसलाई चाहिँ फोकस गर्नुपर्छ, यो एरियामा बढी मोबिलिटी गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ घटनाको आधारले चाहिँ त्यही हिसाबले सेक्युरिटी प्लान पनि गरेर सेक्युरिटी प्लान परिचालन गरेको अवस्था छ। र विभिन्न फरक अवस्था छन्, उहाँहरूलाई पनि हामीले ल्याएका छौँ। कति सही कति चाहिँ ल्याउनु बाँकी नै छ, त्यहाँ पनि अचेल 200 जति चाहिँ फरारै छन्, त्यहाँ पनि हामीले ल्याउनु बाँकी छ तिनीहरूलाई पनि होइन। र सरोकारवाला निकायसँग निरन्तर समन्वय र सहकार्य गरेर हामी त्यो कार्यक्रममा अगाडि बढाइरहेका छौँ। सीमावर्ती कार्यक्रमहरू पनि अगाडि बढाएका अवस्था छ। यस्तै प्रहरीद्वारा गरेका गस्ती विवरणहरू यहाँलाई जानकारी गराउँ। मोबाइल गस्तीहरू 1484वटा गरेको थियो भने मोटरसाइकल गस्तीहरू 4664वटा, पैदल गस्तीहरू, एसआरपी, एलआरपी गरेर विभिन्न सीमा गस्तीहरू गरेर हामीले चाहिँ दैनिक रूपमा गरिरहेका हुन्छौँ। यो चाहिँ दैनिकै खटिएको अवस्थामा छ, यो गरिएको अवस्था हो यो हजुरहरूको लागि। अब मुख्य राजनीतिक गतिविधिहरू, शान्ति र्यालीहरू, विरोध कार्यक्रमहरू, अनसनहरू, ज्ञापन पत्रहरू पनि दिएका अवस्था छन्। विभिन्न धरना, कोणसभाहरू, तालाबन्दीहरू गरेका अवस्था छन्, जुलुसहरू। 190वटा कार्यक्रम, अन्य कार्यक्रमहरू भएको अवस्था छ। यसमा चाहिँ नि शान्ति र्यालीहरू 125वटा राखेका छौँ। 109वटा सडक दुर्घटना भएछ। संलग्न साधनहरू 145वटा भएका छन्, मृत्यु 24वटा भएको छ। यसमा चाहिँ घाइते 117जना भयो भनेपछि यो उद्धार गरेका छन्। बढीहरू प्रायः जसो मापसे गरेर उ गरेर तीव्र गतिमा चलाएको अवस्था छ सरेको कारणले चाहिँ। ट्राफिक राजस्व सङ्कलनको हिसाबले भन्ने हो भने 5077 कारवाही परेका छन्। यसमा चाहिँ 32,69,500 चाहिँ राजस्व सङ्कलन गरिएको अवस्था छ। र कार्यक्रमहरू पनि त्यस्तै सवारीसँग कार्यक्रम 180वटा कार्यक्रमहरू सामुदायिक स्तरका कार्यक्रमहरू हामीले सञ्चालन गरेर यसमा 1700 लाभान्वित भएको अवस्था पनि छ। यो पछिल्लो चरणमा हात हतियार बरामदको पनि अवस्था छ। यो हात हतियार हामीले अब भरुवा बन्दुकहरू पनि समातेको अवस्था छ, 8वटा, 3वटा त मुद्दै चलाएको अवस्था छ। र यतापट्टि यो राजापुरको अस्तिको घटनाको एउटा हो। र अहिले पछि जेनजीको आन्दोलनमा लुटिएका हतियार पनि, काठमाडौँमा लुटिएका हतियार पनि यहाँबाट हामीले बरामद गरेर 4वटा हतियार चाहिँ बुझाएको अवस्था छ। पिस्तोलहरू घटनाहरू घटेर 50वटा घटना घटेका छन्। यसमा करेन्ट लागेर 12वटा, पानीमा डुबेर 3वटा, सर्पले डसेर 25वटा र बाटो अवरोध गरेर 2वटा भएको अवस्था थियो। यसमा चाहिँ आगलागीबाट क्षति चाहिँ 2 करोड एउटै अस्ति आगलागीबाट क्षति भएको एउटा 2 करोडको झन्झन यता अस्ति तल उसमा भएको छ भने गेटामा अरू पनि घटना भएर आगलागीबाट क्षति भएको बढी छ अवस्था चाहिँ हाम्रो चाहिँ अवैध यसो गर्ने हिसाबले स्थानीय निकायदेखि लिएर प्रदेश सरकारदेखि लिएर सङ्घ सरकारसम्म यसमा सबैको साथ र सहयोगको अपेक्षा गरिन्छ। एउटा हामी कारवाही गर्ने, कानुन कार्यान्वयन गर्ने निकाय हामी उ गर्ने हिसाबले त कन्ट्रोल गर्ने मेकानिजम छौँ। खुला बोर्डर छ, आइरहेकै हुन्छ, तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्नुको लागि अब विशेष गरेर जुन दुर्व्यसनीमा परेका छन् जो युजरहरू छन् यिनीहरूलाई नै कन्ट्रोल गर्नलाई चाहिँ युजरहरूलाई चाहिँ पारी गएर जुन सबै चिज आउने ब्राउन सुगर पारीबाटै छ, पारीबाट नआउनु दिनको लागि युजरहरूलाई पारी नपठाउनको हिसाबले एउटा लार्ज स्केलमा ठुलो एमाउन्टमा अब यो प्रदेश सरकार या हामीले स्थानीय सरकारले नै अब 10-13वटा पालिका छन्, प्रदेश सरकार सबै मिलेर लार्ज स्केलमा एउटा जग्गा लिएर या त्यहीँ इन्फ्रास्ट्रक्चर बनाएर कमसेकम युजर जतिलाई चाहिँ त्यहाँ हाल्न सकेर कमसेकम तिनीहरूलाई नै त्यहीँ श्रम गर्नु दियो भने केही करेसवारी, खेतीपाती या कुखुरा पालन के त्यही लार्ज स्केलमा त्यही गरेर तिनीहरूलाई त्यहीँ नै इन्गेज गर्न दियो भने त्यसले चाहिँ कमसेकम त्यो युज गर्ने मान्छेले युजरलाई चाहिँ भुल्याउने बाटो हुन्थ्यो र कमसेकम तिनीहरू युज गर्ने मान्छेहरू पारी गएर युज गर्न नसक्ने हुनाले केहीसम्म कर्टेल हुन्थ्यो र बन्द हुन्थ्यो र त्यसपछि युज गर्नेहरूलाई अलिक कमी आउँथ्यो भन्ने हाम्रो यो उद्देश्य छ। अहिले हाम्रो प्रदेश प्रमुख डिआई साहब हामी एउटा कार्ययोजना बनाएर त्यसरी जाने हो कि भनेर अब यो जोगो एउटा यो मेन कुरा आर्थिकसँग सम्भव हुन्छ। अब यो ठुलो लार्ज स्केलमा गर्नाले सबैले यसमा साथ दियो भने एउटा यसलाई चाहिँ कसरी हुन्छ कर्टेल गर्न सक्ने लागु औषध दुर्व्यसनमा परेका मान्छेहरूलाई चाहिँ लागु औषधबाट अलिकति माथि निकाल्न सकिन्छ कि भन्ने हिसाबले हामी लागिरहेका छौँ। यसमा चाहिँ प्रोएक्टिभ हिसाबले अब यसमा चाहिँ अब कतिको साथ र सहयोग पाइन्छ त्यसमा चाहिँ हामी कुरा नै गर्नेछौँ। यसमा अब पार्ट मिटिङहरू पनि उनीहरूसँग निकायहरूसँग पनि कार्यक्रमहरू गरिरहेका छौँ, उनीहरूसँग पनि कुरा गरिरहेका छौँ र त्यस्तो यहाँ भएका अपराध र उता भएका अपराधहरूलाई चाहिँ कोर्डिनेसन गरेर लागु औषधकै बारेमा पनि जस्तै उताबाट आउने हुनाले उताका मान्छेहरू को को छन् भन्ने कुराहरू रेकर्ड हामीले उहाँहरूलाई दिइरहेका हुन्छौँ। उनीहरूलाई चाहिँ कन्ट्रोल गरिदिनु पऱ्यो, उनीहरूलाई हटाइदिनु पऱ्यो, त्यहाँबाट कमसेकम कारबाहीको दायरामा ल्याइदिनु पऱ्यो भन्ने हिसाबले हामीले काउन्टर पार्टसँग पनि कुरा गरेर त्यो केही हदसम्म अस्ति अपरेसन पनि गरेको छ पारिपट्टि, उनीहरूले कारबाही गरेको अवस्था पनि सुनाएका छन् हामीलाई। अब विभिन्न हरेक महिना प्रायः जसो काउन्टर पार्टसँग कुरा गरेर यसरी अगाडि बढेको अवस्था छ र यति भन्दै मेरो।